यो चाहिँ रोटी लगेर जानुपर्ने हुन्छ। मैले चाहिँ अब गाइस माइत ल, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, गर्मीको सीमा छैन गाइस। के खानुहुने अरे मम्मी? सरुवा खाँदैछ। Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग साथीहरू। अनि म चाहिँ कहाँ हिँडेको भन्दै हुनुहुन्छ होला, यो रोडको बिच भागमा आज त यस्तै भ्लग स्टार्ट गरौँ भन्दै हुनुहुन्छ होला साथीहरू। आज यस्तै भयो साथीहरू, यो मध्याह्न दिउँसो पनि गइसकिसकेको, बेलुका भइसकेको छ साथीहरू। अनि म चाहिँ होइन अब काम परेर निस्केको छु गाइस। साथीहरू, यहाँ चाहिँ मेरो भिडियो बिचमा अलिकति होइन एक्सपोर्ट गर्ने बेलामा चाहिँ मेमोरी फुल देखाएर होइन स्पेसै नभएर चाहिँ मैले डिलिट गरेको थिएँ। त्यस बेला चाहिँ मैले डिलिट गरी पठाएछु। अनि भिडियो अपलोड भइसकेर यसो चेक गर्दाखेरि पो साथीहरू मेरो त भिडियो त खाली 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 हुन्छ। सो म चाहिँ होइन यस्तै हुँदैछ साथीहरू। अनि सो होइन भोइस ओभर गरेर लगाउने कोसिस गरिरहेको छु। अनि म चाहिँ यहाँ चाहिँ माइत जानको लागि रेडी हुँदै थिएँ। अनि बिचमै भिडियो गर्छु भनेर चाहिँ यहाँ यसरी आइरहेको छु साथीहरू, हेर्न सक्नुहुनेछ है। अनि नानीहरूले मामालाई जाने मामालाई जाने भनिरहेको थियो नि त। सो अनि मैले चाहिँ नानीहरूलाई मामालाई लानु आँटेको थिएँ। अनि म चाहिँ यहाँनिर काममा यसरी आएको यसरी आएको भनेर एक्सप्लेन गरेको थिएँ साथीहरू। भिडियो त हौ अनि पार्दैछु भन्दै हुनुहुन्थ्यो र अनि मैले चाहिँ अब होइन बनाउँदै गर्नु है, म आउँछु आइपुगिहाल्छु म भनेको छु साथीहरू। अब त्यो आन्टीले चाहिँ रोटी पार्दै हुनुहुन्छ होला कि कसरी पार्दै हुनुहुन्छ, म जान्छु रोटी पारेकोमा। अनि रोटी लगेर चाहिँ माइततिर जानुपर्ने हुन्छ गाइस। हामी चाहिँ अब सर र र र र र र ल गाइस, हाम्रो यहाँनिर रोटी आन्टी रोटी आन्टीकोमा आइसकिसकेको छु म गाइस। अनि यहाँ हाम्रो रोटी आन्टीले चाहिँ अब जे बनाए त या रोटी आन्टी है, रोटी पकाउनेलाई रोटी आन्टी होइन आन्टी, चिया मोमो पकाउनेलाई मोमो आन्टी, अनि होटल आन्टी। अनि साथीहरू हेर्न सक्नुहुन्छ रोटी चाहिँ यस्तो खतरा बनाउनुहुन्छ। चाहिएको छ भने चाहिँ यसो होइन होला गाइस। यहाँ हाम्रो आन्टीले दामी दामी रोटी चाहिँ बनाउनुहुन्छ है यसरी। अनि यो चाहिँ रोटी लगेर जानुपर्ने हुन्छ। मैले चाहिँ अब गाइस माइत साथीहरू होइन घरमा नभ्याएपछि यस्तै हो कि पारा चाहिँ। टाढान टाढान। ल यस्तो खतरा बनाउनुहुन्छ कि आन्टीले चाहिँ। आन्टी 8 9 10। ओ रोटी गाइस। ल अब यो रोटी चाहिँ थपक्क लगेर म माइत जान्छु गाइस। ल गाइस, हामी चाहिँ अब कहाँ हिँड्यौँ? मामाला घर हिँड्यौँ। अनि छोरीले मामाला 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 भनेर अस्तिदेखि भन्नुहुँदै थियो। अनि मेरो छोरीलाई चाहिँ मैले मामाला लगेको, छोरालाई भन्दा पनि छोरीलाई चाहिँ नि मन लागेको छ जानु। कसलाई भेट्ने मामालामा? भाइलाई भेट्ने हो। ल कसलाई अरे सानो? कत्रो छ तिम्रो भाइ? यत्रो छ? ल हो, खै कत्रो अरे? भाइसँग खेल्ने नि मजाले। ल छोरा खेल्ने नि। ल कहाँ हिँडेको अरे? छोरी कहाँ हिँड्नु भएको अरे? हजुर मामा घर। ल ओके। ल साथीहरू मामा घर लगेको अब मेरो नानीहरूलाई चाहिँ अब हिँडेको है त। हस् हस् हस्, लु जाउँ, लु जाउँ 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 जाउँ। ल साथीहरू रात पऱ्यो, अब हामी चाहिँ हिँड्यौँ लाग्यौँ। चलो गाई चलो। लु छोराले यो ब्याग बोक्ने। रात पऱ्यो। 3 2 1 चलो।
गाइस चलो चलो।
अनि म चाहिँ यहाँ आइसकेर पनि होइन नानीहरूसँग बसिसकेँ। अनि बुहारी मम्मीहरू चाहिँ पुरा दोकानमा व्यस्त हुनुहुन्छ क्या तल। अनि बुहारी चाहिँ के थुक्पा खाने अरे, थुक्पा पकाउँदैछ बुहारीले चाहिँ। अब ल आयो आयो आयो, आहान दादा पनि आउनुभयो। लु आहान दादालाई लिएर आउनुभएछ। यता आऊ आहान, आहान भाइसँग खेल्न आएको हो। ओ को हो सानो? ल भाइको कति राम्रो, भाइलाई दिनु। ऊ
पढ्न पनि हुन्छ यो।
ऊ
भाइलाई देऊ न भाइ।
हेर न।
अन्डा।
हजुर हजुर हजुर। आम्मा आम्मा ये जता गए पनि केटाकेटी चाहिँ हुनै पर्ने। रमाइलो साथीहरू, रमाइलो। के हो यो? आमामामा, कसले दियो?
मामुले, आमाले दिएको।
आमाले दिनुभएको।
कोहीलाई पनि बोलेको।
ल खोलेर खाने। ल साथीहरू, नानीहरू खेलाउँदैछु म चाहिँ यसरी है त, है त। ल आनु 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 आनु। ए खै खै। ल
दादा, मामा।
हजुर हजुर।
यसरी हिँडेर, आफै हिँडेर होइन, यसरी मनाइछ होइन।
हजुर।
दादा भन्छ।
भाइले दादा र भाइ यता। ओ ए नो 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 नो। तर कस्तो गर्मी छ गाइस यतातिर त, हजुरहरूकोतिर चाहिँ छ कि छैन हौ? कमेन्ट गर्नु न कता कताको गर्मी छ। हाम्रोतिर त यति धेरै छ। ओ ल यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, गर्मीको सीमा छैन गाइस। ल म चाहिँ एकछिन अब नानीहरू खेलाउँदैछु ल गाइस। साथीहरू, यो चाहिँ ड्रागन फ्रुट सानो पुकुलेलाई मैले काटिदिएको छु है। ट्याङ ट्याङ लगिदिनु पऱ्यो क्या, कति खान्छ। हजुर। ओ चुरा निक्ल्यो, कसरी निक्ल्यो? ल हराउँछ है, आउनु बेबी। ल खाऊ न, खाऊ न। किन भाइ त खाँदो रहेछ त, अम्बो खाएकै हो।
भाइ त ठुलो भयो।
हो, कसरी खान्छ उसले? खाऊ न आहान पनि, आहान खाऊ न, नखाने? हेर्नु न साथीहरू, निलाइलाई मेरो पुकुले भँदै भोक आएको छ। नो बेबी नो। ला उसले त कसले नगर्नु ल, लु हात धोएर आउनु, कपडामा लाग्छ है। खानु हजुर चाहिँ, खानु खानु खानु। खाँदैछ हौ। नगर्नु न, बाहिर देऊ, बाहिर देऊ, बाहिर देऊ, बाहिर देऊ। ला खाइदियो, बाहिर देऊ भनेको त। लु खाइदेऊ भाइ, अब चाहिँ नगर ल, जाऊ लु धोए। आमामा साथीहरू हेर्नु त, ऊ बोकेर हिँडेको ओइ पुन्टो। यस्तो बाटो चलाक रहेछ, चलाखी बटुवा, चलाखी भाइ।
पिउ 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 पिउ।
खानु ल, खाइदेऊ, खान्छ, खाँदैछ। कस्तो मजाले मिलाउँदैछ। लु आउनु साथीहरू, कपा कप।
हाई।
हाम्रोतिर त रात पऱ्यो गलेर
बोक्दा बोक्दा भयो है। ल ल, आज
तर यसको चाहिँ कतिखेर आउँछ थाहा छैन। सुनिताको चाहिँ ठ्याक्कै 4 बजे।
है।
यसको 10 बजीतिर अरे।
मेरो त जति बेला पनि आउँछ।
सुनिताको चाहिँ भ्लग आयो भनेर म थाहा पाइहाल्छु।
हो, 4 बजे ठ्याक्क। हिँड्नु भएको देमा बस्नु न हौ। हिँड्नु भएको ल, बाई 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 बाई। गाई कोटे कोटे।
होइन, दाँत मात्रै थोते।
सोही सोही।
हामीलाई पनि भ्लगमा देखा न।
ए देखाउँदैछु त नि।
होइन नि, अब खानेकुरा हो दि।
ए खानेकुरामा।
हामीलाई पनि होइन, लगेरै जाँदैन।
ल।
पैसै भएको छैन।
सुन त।
पैसा गरिब छु नि मम्मी म।
गरिब के गर्ने, सबैले सब्सक्राइब गरिदिनु है मेरो ठुली छोरीको गाइजो।
यति राति मम्मीले यहाँ मलाई पुरा मागिदिनु हुँदैछ है।
सुनिताले
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है।
हाम्रो बाबा चाहिँ फेरि हजुर, के अरे मम्मी भन्नु त?
छोरीको पनि।
बिस्तारै हुन्छ।
सब्सक्राइब
होइन, अनि
बाबा नाङ्गै कुद्नु हुँदैछ।
लाइक कमेन्ट गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला गाइस। मेरो ठुली छोरीलाई पनि माया गरिदिनु होला तपाईँहरू युट्युब फ्यामिलीहरूले।
भर्खर सुरु सुरु छ, सुरु सुरु छ।
सुरु सुरु छ, अब राम्रो कमेन्ट
सब्सक्राइब अनि लाइक अनि फुल भिडियो हेरिदिनु होला मेरो छोरीको लागि।
हानिदिनु होला। अनि म सानो र मम्मीलाई खुवाउनु लानु अरे।
होइन, खुवाउनु त यसो भइहाल्छ नि अलिअलि, हामी पनि जुगाड गरिहाल्छौँ नि।
नि सानी जुगाड जुगाड मलाई सघाइहाल्नुहुन्छ नि होइन?
होइन,
सघाइहाल्छौँ नि। अनि
अनि कहाँ कहाँ गएको खुवाएको हामीलाई पनि लग यसो होइन, भिडियो हाल मजाले हाल भन्नुहुन्छ क्या साथीहरू नि।
मजाले हाल भन्छु तपाईँ।
भ्युजहरू आउँछ नि त।
साथीहरू हाम्रो रातिको दृश्य यस्तो छ है, तिन बुढीहरू
कति
हाम्रो यस्तै छ गाइसहरू भन्नु
तिन चुला।
तिन बुढीहरूको हालखबर यस्तै छ ए गाइज।
त हो।
मम्मी चाहिँ आज दाउरा धेर बोकेर हैरान छ।
अब यसो गर्नुपर्छ,
हजुर
मिलेर उयो किन्नुपर्छ सुँगुर पाखा। हामी चाहिँ उयो के लुङ्गी लाएर कता छ पाखा?
आमामा
लुङ्गी डान्स, लुङ्गी डान्स
हो त्यो चाहिँ गर्नु।
हजुर नानी
नानी पनि बसेरै खान्छ।
घर बुढीले खाना खानु बोलाइसक्यो है साथीहरू। हजुर खोइ कति बज्यो?
कति बज्यो?
यही लगाइदिनु पर्यो। साह्रो साह्रो तनाव छ उसलाई, साह्रो।
कति बज्यो? कति बज्यो?
9 बजे होला हौ बुहारी।
किन हौ ऊ बिहानै राति नै माइत जाने अरे।
अनि भोलि जाने, अनि सुँगुरको मासु नखाने ल।
अनि ऊ कहाँ अनि अब स्कुल लाग्ने बेला भइसक्यो।
नखाइज।
लाग्ने बेला भएर राम राम भनेर
माइतमा बस।
अनि म त अनि नाना सुई लाउने गरी जानुपर्ने नि त, यहाँ भ्याउँदिनँ सुई लाउनु।
भोलि त बस्नु नि त, अनि पर्सि त खाने नि।
ए माइतमा पनि 2-4 दिन बस्ने रहेछ। हो त, यता यत्रो बसेर दाउरा बोकेर घरमा सासू ससुरालाई सेवा गरेर होइन, बुहारी एकदम राम्रो छ।
मैले बिजोग पाएर छोड्नु त आँटेको होइन नि त, नै मम्मी। अब कति जति होला? अलिअलि छ नि।
अब हामी गएर बोक्छौँ, पर्दैन अब।
कति ल खतरा दाउरा बोको अरे
बोकेँ मैले।
अब भोलि जानलाई चाहिँ उसलाई चाहिँ तम्सिराखेको छ घाँटी।
साथीहरू। ल ल गाइस तलबाट बाघ मारेर आइसकिसक्यौँ हामी। बाजे नाति चाहिँ यहाँ थुक्पा खाँदै हुनुहुन्छ साथीहरू। थुक्पामा रोस्ट पनि छ। रोस्ट त देखेन त हौ। रोस्ट खाने सानो ए बाजेको खाइदेऊ। गाइस बाबालाई पनि मेरो भ्लगमा स्वागत छ। बाबा आज कति धेरै कति चाहिँ खानु त भात भनेर आज थुक्पा खाइदियो भने बाबा। हजुर यता छ अर्को। कुकु कुकु कुकु। बाबा यो थुक्पामा लाएर खानु न, मासु काटिदिउँ, यति खानु ने। बाबा खाँदै हुनुहुन्छ गाइज। साथीहरू हाम्रो घरको मालिकनीलाई पनि स्वागत छ। गाइस हैरान छ यहाँनिर उहाँलाई चाहिँ। आज चाहिँ किन थुक्पा खाएको अरे बुहारी?
मम्मीले माम खाँदा खाँदा वाक्कै भयो भन्नुभयो। अनि
गाइस यो चाहिँ चिन्नुभयो कि चिन्नु भएन? यदि चिन्नु भएन भने जुस हो गाइस। यो के को जुस होला जस्तो लाग्यो? उखुको जुस जस्तो त पक्कै पनि होइन, तर उखुको जुस जस्तै छ क्या। होइन के हो सानो? होइन हौ, यो त सरुवा हो साथीहरू, सरुवा सरुवा। ल है साथीहरू हाम्रो चाहिँ आज खानाको साटो थुक्पा खान आँटेको छौँ। अनि यहाँ चाहिँ पुरा होइन हड्डी नभएको मासुहरू छ, अनि हड्डी भएको मासु चाहिँ यहाँ पनि छ साथीहरू। यो चाहिँ यत्तिकै रोस्ट खाने भनेर हामीले तयारी गरेको छौँ है। ल पनि हाम्रो मम्मी चाहिँ नखाने अवस्थामा पुग्नु भएछ साथीहरू।
म खानु सक्दिनँ त,
हामी चाहिँ खाने हो नि बुहारी, खत्रै खाने। ल आमा मम्मीले सबै निकाल्नु भयो त नि।
म धेरै खानु सक्दिनँ नि।
लु खाम, मासु पनि खानु होला।
सरुवा चाहिँ खाउँ न त,
सरुवा चाहिँ कहाँ छ? के खानु हुने अरे मम्मी?
सरुवा खाने
लु दुई बोतल।
लु
छैन है, दुई बोतल त।
सासूलाई ठडाइदियो बुहारीले।
सासूलाई ठडाइदिएको बुहारीले फेरि।
आम्मा भान्से भान्से। साथीहरू
यसरी हाल्नुपर्छ कस्तो लाग्यो।
बस्नुभयो सासु बुहारी। दामी आम्मामा राम्रो रहेछ, खुब अनुहारले नै देखाइगयो नि।
के चाहिँ?
भने।
मिठो भएछ। तर होममेड थुक्पा कस्तो मिठो हुन्छ नि।
लागेन हो।
लाग्यो दामी। खाँदैछौँ है साथीहरू हामी चाहिँ। ल साथीहरू, हामी चाहिँ होइन यसरी भक्काभक खानु बस्यौँ सबैजना। अनि केटाकेटी अनि बाबाले चाहिँ खाइसक्नु भएको थियो। अनि यति बेला चाहिँ भाइ चाहिँ आएकै थिएन क्या घर। साथीहरू हेर्नु न, आम्मामा, खाँदाखेरि पनि साथीहरू सुख छैन नानीहरू भएपछि। हेर्न सक्नुहुन्छ हामी चाहिँ भक्का भक्का कस्तो मिठो हुन्छ क्या घरमै पकाएको होममेड थुक्पाहरू। अनि कहिलेकाहीँ चाहिँ यसरी खाने गर्नु पर्दछ भनेर चाहिँ यो गर्मीको मौसममा चाहिँ खानाहरू रुच्दैन नि त अब त्यति धेरै। अनि यसरी थुक्पा पकाउने योजना गर्नुभएको रहेछ सासू र बुहारीले साथीहरू। अनि म पनि आइपुगिहालेँ, छोरी पाहुना है यसरी। अनि हामीले चाहिँ मजाले बसेर खायौँ। अनि यो सरुवा पनि किनेर ल्याएको थियौँ क्या हामीले चोकबाट, बुहारी र मैले साथीहरू। अनि अब कहिलेकाहीँ रमाइलो होइन, धेरै खायो भने त अब अलिकति विष नै हो, थोरै खाँदा त अब होइन ठिकै हुन्छ भनेर हामी खाँदै थियौँ साथीहरू, गफसफ मार्दै रमाइलो कुराकानी गर्दै, पुरा सिरियस गफ पनि हुँदै थियो पुरा होइन, के के भन्दै थियौँ भन्दै थियौँ आफ्नै सुरमा चाहिँ। भाइलाई पनि स्वागत गरिसकेँ साथीहरू। यो चाहिँ यस्तो तरिकाले भएर आएछ कामबाट, धेरै धेरै बोझ भएर।
धेरै बोझ भएर यहाँ फ्रेस हुँदैछु।
धेरै धेरै बोझ भएर होइन, यो नाचेको अरे हौ गाइस। तेरो तर भुँडी चाहिँ लागेछ क्या ओइ। ल।
भुँडी बुढी भएपछि भुँडी लागिहाल्छ।
ल ए अँ अँ।
त्यो भुँडीलाई लाग्छ बुढी, बुढीलाई लाग्छ भुँडी।
अँ अँ।
म सुताउँछु।
अँ। अनि टक्क होइन अब हामीले खानपिन यताउति गफसफ मारेर पनि सबैजना सुतिसक्नुभयो साथीहरू। अनि साथीहरू अनि मम्मी बाबा ल बाई भन्नु गाइजहरूलाई।
बाई।
बाई भन्नु।
बाई भन्छु, बाई।
अनि सो साथीहरू, अनि हामी चाहिँ अब सुत्न आँटेको नि त। अनि मम्मी बाबा होइन बुहारी पनि नानी सुताउनु गइसकिसक्यो साथीहरू। अनि टक्क होइन अब हामी पनि सुत्नुपर्ने हुन्छ भनेर चाहिँ म आइसकेको छु। अब भ्लग एन्ड त गर्नु पऱ्यो होइन साथीहरू। अनि सो अब के के भयो कसो भयो यताउति देखाइहालेँ हजुरहरूलाई यहाँको माहौल। म चाहिँ अब माइततिर आइसकेको छु यहाँनिर नानीहरूको बिदा मनाउनको लागि। शनिबार र आइतबार त अब छुट्टी हो नि त, अनि त्यही भएर चाहिँ म आएको थिएँ साथीहरू। अनि यतिसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। बाई बाई साथीहरू, बाई बाई।